म उहाँलाई भने त्यसपछि
योगेश सर, यसपछि म बोल्छु होला।
हजुर हजुर,
यसपछि मेरो आफ्नो कुरा राख्न मन लाग्यो,
ए हुन्छ हुन्छ, शान्ता पूर्व अध्यक्षज्यू शान्ता
राजु सरलाई पहिले दिउँ न, लास्के सरलाई पहिले दिउँ।
म राखौँ।
हुन्छ हुन्छ, उहाँले उहाँ तयार हुनुभएको छैन जस्तो छ, राख्नु। त्यसपछि शान्ता रिजालज्यूलाई मैले भनिराखेँ।
सबैजना सबै आदरणीय र सबैजनाले अनम्युट, सबैलाई म्युट गरिदिनु भनिदिनु होला, त्यहाँ डिस्टर्ब हुँदो रहेछ यो कुरा गर्दाखेरि।
हुन्छ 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 हुन्छ, म्युटमा
सबै आदरणीय व्यक्तित्वहरूलाई नमस्कार छ। आज यो संसदीय लोकतन्त्र पार्टी र सरकारको सम्बन्धमा एलिट क्लब विराटनगरले जुन निमन्त्रणा गरेर तपाईँहरू जस्तो महत्त्वपूर्ण व्यक्तित्वहरूसँग भेट गर्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ र आयोजक कमिटीलाई र आजको यस कार्यक्रमका अध्यक्षता ग्रहण गर्नुहुने आदरणीय विश्वनाथ रिजालज्यू र सञ्चालक आजको प्रस्तोता आजको सञ्चालक हाम्रो चाहिँ आदरणीय योग्य शर्माज्यू, जुन यो एलिट क्लबको महासचिवज्यू हुनुहुन्छ। म लामो कुरा म धेरै गर्दिनँ, समय एकदमै कम छ। सर्वप्रथम त हाम्रो एलिट क्लबका पूर्व महासचिव आदरणीय हाम्रो गुरु सर, राजनीतिक विश्लेषक र प्रोफेसर कृष्ण पोखरेल सरले धेरै कुराहरू भनिसक्नुभयो र बिचबिचमा धेरै महत्त्वपूर्ण व्यक्तित्वहरूको चाहिँ क्युरियोसिटीहरूको बारेमा पनि क्लियरिफाई गर्नुभयो। र म सबै कुरा सुन्दै गर्दा मेरो आफ्नो सानो विचारले मैले आफ्नो यसो बुझ्दाखेरि मैले के देखिरहेको छु भन्दाखेरि अहिलेको यो संसदीय लोकतन्त्र पार्टी र सरकारको सम्बन्धमा भन्दाखेरि यिनीहरूको सम्बन्ध एकदम सुमधुर हुनुपर्छ, एकदम मिठो किसिमको वातावरण चाहिँ हुनैपर्छ। यो हामी किन कहाँनिर बिग्रिरहेको छौँ भन्दाखेरि जसरी हामीले संविधान जुन भावना जुन स्पिरिटबाट यो नयाँ युगको प्रारम्भमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको माध्यमबाट चाहिँ हामी यो देशमा चाहिँ सम्पूर्ण पिछडिएको जात जातिहरूलाई उनीहरूको चाहिँ तपाईँको चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार र सबै धर्महरूको संरक्षण गर्छौँ भनेर हरेक राजनीतिक पार्टीहरूले निर्वाचन आयोगमा आफ्नो आफ्नो पार्टीका मुद्दाहरू दर्ता गरेर र राजनीतिक पार्टीको रूपमा लोकतन्त्र पार्टी हामी हौँ भन्ने किसिमले जुन स्पिरिटले जुन आइरहेको हुन्छ र त्यही पार्टीको माध्यमबाट विभिन्न सरकार जनताहरूको समस्यालाई सरकारको माध्यमबाट समाधान गर्नेतिर जाँदै गर्दा यो किन यो व्यथिति आयो, अहिले किन यस्तो आयो भन्दाखेरि सर्वप्रथम मेरो विचारमा हामी अलिकता चाहिँ सरकार संविधानभन्दा बाहिर र संविधानलाई संस्थागत रूपमा व्यवस्थित नगरेको मैले देखेँ। अर्को कुरा राजनीतिक पार्टीहरू विधि विधान अनुसार नचलेको मैले देखेँ। यसमा के हुँदो रहेछ भन्दाखेरि यो यसैभित्र तपाईँको सरकारको सबै संयन्त्रहरू, चाहे कर्मचारी प्रशासन भनौँ, चाहे शिक्षा भनौँ, चाहे विभिन्न सेक्टरहरू, चाहे मजदुर सेक्टरको समस्याहरू भनौँ, सबै सेक्टरमा व्यथिति जन्मिन पुगेको छ। रेल जबसम्म सुरक्षित हुन्छ, जबसम्म त्यो ट्र्याकमा कुदिरहन्छ, तबसम्म त्यो सुरक्षित ठाउँमा पुग्छ। रेल ट्र्याकदेखि बाहिर जाँदाखेरि अस्तव्यस्त नै हुन्छ। यो पछिल्लो चरणको यो राजनीतिक घटनाको बारेमा कृष्ण सरले धेरै कुराहरू भन्नुभयो र आज यो हामी यो व्यवस्था अहिले हाम्रो धेरै म्याच्योर्ड पनि भइरहेको छैन। यो अहिले यो हामीलाई समय लाग्छ यो व्यवस्थालाई अझ लङ टर्मसम्म लानको लागि। यसको लागि के हुनुपर्छ भन्दा पहिला प्रतिबद्धता हुनुपर्छ, आचरण स्वच्छ हुनुपर्छ, म होइन हामी भन्ने भावना स्पिरिट हुनुपर्छ। हामी यो देशको नेपाल जबसम्म हामी चाहिँ आफ्नो किसिमले चाहिँ आफ्नोपन तरिकाले जबसम्म हामी आफ्नो कुरामा अडिग रहेर हामी जाँदैनौँ तबसम्म हामीहरूलाई अरू अरू बाहिरी शक्तिहरूले पनि हामीहरूलाई अप्ठ्यारो पारिरहेकै हुन्छ। पहिला यो देश हाम्रो हो भन्ने कुरा हरेक जनतालाई सरकारले चाहिँ तपाईँको चाहिँ भावनाको विकास,
छोटो गर्नुपर्छ होला है,
हजुर
अलिक छोटो गर्नुपर्छ होला।
ए ठिक छ, गर्नुपर्ने नै हुन देखिन्छ। र यो पछिल्लो चरणमा यो के आयो भन्दाखेरि हरेक तपाईँको चाहिँ निकायहरूमा चाहिँ यो जनप्रतिनिधिहरूलाई चाहिँ पार्टीले कन्ट्रोल गर्ने नै पर्छ। हरेक निकायमा पार्टीको गाइडेन्सबाट नै विभिन्न तहका सरकारहरू चल्नुपर्छ। यसको मतलब यो होइन कि हामीहरूले चाहिँ प्रधानमन्त्रीलाई पुरै लगाम लगाउनुपर्छ, हरेक चाहिँ प्रमुख गरेर लगाम लगाउनुपर्छ भन्ने पनि होइन। त्यसमा उनीहरूको के आफ्नो केही अवस्थाहरू पनि हुन्छ, त्यतातिर पनि अलिकता चाहिँ सहज सहज तरिकाले हामीले हेर्नुपर्छ। तर हामीले कुन चिज प्रमुख दायित्व हो। जस्तो अहिले वर्तमान यो अवस्थामा अहिले हामी कोभिड-19ले आक्रान्त बनाइरहेको बेलामा हाम्रो देशमा अहिले अस्ति नै म एउटा कुरा भनौँ, स्वास्थ्य मन्त्रीजीले यो 10-12 दिन अगाडि मन्त्रालयमा भनौँ क्वार्टरमा उहाँहरूले प्रेस मिट गर्नुभएको रहेछ। कस्तो विडम्बना, उहाँले भन्नुभयो 40,000 तपाईँको चाहिँ यो सङ्क्रमित के अरे 40,000 जता बिरामीहरू चाहिँ भ्यालेन्टाइनमा यो कोभिड-19को चाहिँ बाट चाहिँ भ्यालेन्टाइनमा के अरे भेन्टिलेसनमा चाहिँ बिरामीहरू चाहिँ राख्नुपर्ने देखिन्छ भन्नुभयो। तर उहाँले त्यसको लागि पूर्वाधारहरू उहाँले भन्नु सक्नु भएन। किन मेरो विचारमा मैले के देखेको छु भने अहिले 4-5 हजार हामीले डाक्टर नर्सहरूलाई उहाँले असार साउनमा चाहिँ एकदमै भयावह स्थिति आउँछ भनिरहँदाखेरि 4-5 हजार डक्टरहरूलाई हामीहरूले ट्रेनिङ दिन सकिरहेका छैनौँ। यो कोभिड-19 सम्बन्धी कसरी चाहिँ हामीले चाहिँ व्यवस्थित गर्ने भन्ने कुरा यो किसिमको अवस्था छ। म यो खालि यो स्याम्पलिङ मात्रै मैले भनेको, यस्ता धेरै कुराहरू छ, म अरू खासै म केही भन्दिनँ। र देश आज धेरै विद्वान आदरणीय व्यक्तित्वहरू कुरा सुने, फेरि पनि म तपाईँहरूसँग म खालि सुन्छु भनेर मात्रै आएको, सबैको जिज्ञासा भएको हुनाले मैले पनि आफ्नो कुरा अब सबै गुरुहरूको अगाडि मैले खासै केही कुरा होइन, मलाई लागेको कुराहरू मैले आफ्नो कुरा राख्न पाएँ, त्यसको लागि धेरै धन्यवाद। र एलिट क्लबलाई यस्तै समय सान्दर्भिक कुराहरू लिएर चाहिँ जुन जनचेतनामूलक चाहिँ नागरिक समूहसँग यो जुन लिएर आएको छ त्यसको लागि धेरै धेरै राम्रो छ। यसै विषयमा आफ्नो कुराहरू राख्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
हुन्छ, धन्यवाद राजु मास्केज्यू। अब एकदमै संक्षिप्त टाइम निकै भइसकेको छ, संक्षिप्त कुरा राखिदिनु हुनको लागि म पूर्व महासचिव अर्जुन कुमार बरालज्यूलाई अनुरोध गर्छु। शान्ता रिजाल म्याडमलाई मैले अघि अनुरोध गरेको थिएँ, उहाँ तयारी हुनुहुन्छ जस्तो छ। अर्जुन सरलाई, अर्जुन सर सुनिरहनु भएको छैन भने एउटा मणि सर, मणि अर्याल सर, केही मणि अर्याल सर अनम्युट गरेर केही बोल्नुभएको छ। त्यसपछि नुर्जङ थापाज्यूलाई म अनुरोध गर्छु। मणि अर्याल
नमस्कार सबैजनालाई नमस्कार।
अनम्युट गर्नु न। ए नमस्कार
म नुरजङ थापा, म यहाँ विराटनगर 3 नम्बर वार्डमा बस्छु।
हजुर।
मैले खासै मैले जति सुनेर मैले लाभान्वित भएँ आज, मलाई धेरै खुसी लागेको छ। मैले धेरै राख्नुपर्ने कुरा छैन, तर त्यसमा पनि एउटा सहभागिता जनाउनुको लागि मैले केही बोल्नलाई जमर्को गरेँ हौँ। हामीलाई चाहिँ सबभन्दा सजिलो अहिले के भएको छ भने सिस्टम जुन हामीसँग आएको हुन्छ, कुनै पनि बेला कुनै सिस्टम हुन्छ हामीसँग, त्यो सिस्टमलाई गाली गरिदियो, सिस्टमलाई खराब भनिदियो भनेदेखि सबभन्दा सजिलो हुने चाहिँ त्यो उपलब्धि भयो हाम्रो। तर त्यो सिस्टम चाहिँ हामी कस्ता मान्छेहरूलाई बुझाउँछौँ, कस्ता मान्छेहरूको हातमा दिन्छौँ, सही मान्छेलाई दिन्छौँ कि बाँदरको हातमा नरिवल हालिदिन्छौँ, त्यो महत्त्वपूर्ण कुरा हुन्छ। र त्यसलाई उसले कुन रूपले हेर्छ र कसरी सञ्चालन गर्छ। आज यो सबै लठीबद्रोहरूको चाहिँ कुरो के छ भनेदेखि जहाँ जसको बिचमा समन्वय हुनुपर्ने, कोअर्डिनेसन हुनुपर्ने, त्यो पनि कहीँ पनि छैन। पार्टीभित्र पनि हुँदैन, अन्यत्र कहीँ पनि हुँदैन। समन्वयको त कुरै छोडिदिउँ। सबभन्दा अझ त्योभन्दा पनि विकट स्थिति चाहिँ मैले कम्युनिकेसन चाहिँ त झन् छँदै छैन। कम्युनिकेसन भन्ने चाहिँ जस्तो पार्टी सरकारकै भित्रको पार्टीभित्र पनि कम्युनिकेसनको कमी देखिन्छ, छँदै छैन। प्रतिपक्षसँग छैन, अरू अरू संसद सांसदसँग संसदसँग छैन, मन्त्रीहरूसँग छैन, कसैसँग छैन। म एज ए जनता मसँग पनि छैन कम्युनिकेसन। सरकारले के गर्दैछ भन्ने कुरो चाहिँ मैले पनि थाहा पाउँदिनँ र मैले जे थाहा पाउँछु त्यो चाहिँ गलत सूचना मैले पाइरहेको हुन्छु। यसले गर्दा के छ भनेदेखि जतिसुकै राम्रो काम गरे पनि ओझेलमा पर्ने र राम्रो काम गर्नलाई कसैले पनि ए यिनीहरू त यस्तै फटा हुन्, यिनीहरूलाई के सहयोग गर्नुपर्छ र भन्ने कुराहरू चाहिँ भइरहेको त्यो अवस्था चाहिँ हाम्रो यहाँ हो। र मैले राम्रो कुरालाई पनि सपोर्ट नगरेँ, ए यिनीहरू कहाँ त्यस्ता हुन् र यो त होइन होला, राम्रो कुरो कुनै कुरा आउँदा पनि यो त गलत कुरा कहीँबाट आयो, त्यसै आएको कुरा हो भन्ने किसिमले आउँछ। त्यस कारणले सबभन्दा कुरो चाहिँ अब यहाँ मैले देखेको छु सूचनाको चाहिँ कुरा एकदमै कमी छ। आपसी अब सरकारभित्रै छैन, सरकारको पार्टीभित्रै छैन, प्रतिपक्ष पनि छैन। म एज ए जनता म पनि सन्तुष्ट छैन, मैले पनि सूचना पाउँदैन सरकारसँग, अथवा कसैले पनि मलाई सही सूचना दिँदैन। जे सूचना म कहाँ आउँछु त्यो सही सूचना हुँदैन जस्तो मलाई लाग्छ। र म चाहँदा चाहँदै पनि म के भने मैले केही यसबाट लाभ लिने केही छैन। मैले सपोर्ट गर्न सक्ने म स्थितिमा भएर मैले सपोर्ट गर्दा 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 अब के भनेदेखि अब त यिनीहरू त जो आए पनि त्यस्तो हो, अब यिनीहरूले जे गर्दा रहेछन् उल्टै गर्दा रहेछन्, मलाई चाहिँ त्यो पनि थाहा हुँदैन। मैले एउटा आफ्नो प्रतिनिधि पात्र भनेको म जनताको हिसाबले भने हो, त्यस कारणले जनताहरूलाई पनि जनताहरूमा किन वितृष्णा छ भनेदेखि सरकारको सही कुरा पनि गलत भएर आउँछ, गलत कुरा पनि सही भएर आउँछ। सही सूचनाहरू कहाँबाट आउँछ? सही सूचनाहरू जनतासम्म पनि आउनु पऱ्यो, पक्ष प्रतिपक्षमा पनि आउनु पऱ्यो, सरकारभित्रै पनि हुनु पऱ्यो व्यापक रूपले। त्यो हुन नसकेको अवस्था सबभन्दा ठुलो समस्या देखिएको छु मैले चाहिँ। मैले धेरै कुरा होइन, म यस क्षेत्रको विज्ञ पनि होइन, मैले यति कुरा चाहिँ राखेर म यहाँहरूसँग बिदा।
मैले अघि मणि अर्याललाई भनेको थिएँ, उहाँ तयारी हुनुहुन्छ। यसपछि चन्द्र उपाध्याय अनम्युट गर्नु।
मणि सर अनम्युट गरौँ। मणि सर बन्द छ।
म्युट छ। ठिक छ, भयो भयो, ठिक छ।
भयो, ठिक छ होइन?
यसपछि चन्द्र उपाध्याय सर है।
अब
हुन्छ, ठिक छ।
ल मैले कुरा राखेँ होइन, मेरो त धेरै कुरा छैन, खालि एउटा कृष्ण सरको त अब यति राम्रो प्रस्तुति भएको छ कि अब यसमा भन्ने कुरो केही खासै छैन। तर मलाई एउटा जिज्ञासा के भनेदेखि नि, अहिलेको सरकारको जुन राजनैतिक यो सरकार र पार्टीको सम्बन्ध भनिएको कुरा छ, त्यो विषय त कति मिल्छ मिल्दैन मलाई थाहा छैन। तर मलाई लागेको कि यो दुई तिनवटा कुराले चाहिँ बढी प्रभावित भएको छ कि अहिले यो सम्बन्ध भन्ने लागेको छ। त्यो एउटा के भने एउटा अहिलेको यो हाम्रो जुन गभर्मेन्ट छ एउटा कुनै पनि स्टेबिलिटी भइरहेको छैन। अघि कृष्ण सरले भन्नुभयो कोही 9 महिना छन्, कोही 2 वर्ष छन्, कोही 3 वर्ष होलान् होइन। तर बिचमा अनि यसले के भने जुन किसिमले काम गर्नु पाउनु पर्ने त्यो काम गर्न पाउने अवस्था नरहेको अवस्था छ। र यो चाहिँ के भने आज मात्रै होइन, अब भोलिका दिनमा पनि यो रहिरहने अवस्था चाहिँ सृजना भएको देखिन्छ। र यस्तै नै रहिरह्यो भने भोलि हामी नेपालले कसरी भोलिका दिनमा चाहिँ हामीले आफूलाई स्थायित्व प्रदान गर्ने, एउटा चाहिँ बलियो चाहिँ देश बन्ने होइन, र हाम्रो आफ्नो राष्ट्रियतामा चाहिँ हामी गर्व गर्न सक्ने दिन कसरी आउला त? अहिले एकलौटी सरकार हुँदा त हामीले पाइरहेछौँ भने भोलि चाहिँ नि मिलिजुली सरकारमा त झनै चाहिँ हामीसित छिमेकसितको जुन एउटा सम्बन्ध, सुमधुर सम्बन्ध राखेर आफ्नो देशलाई चाहिँ राष्ट्रियतालाई जोगाउँदै हिँड्नुपर्ने अवस्थामा हाम्रो कसरी चाहिँ यो राजनीतिक पार्टीहरूले चाहिँ आफूलाई चाहिँ समित भएर लान सक्छन् भन्ने एउटा लागेको मलाई। दोस्रो मलाई लागेको के भने अब हाम्रो पार्टी अघि पनि अलिकति कुरा उठेको छ कि हाम्रो यति सम्झना यस्तो भइसक्यो कि हामी चाहिँ नि अब धेरै कुरा चाहिँ हरेक क्षेत्रमा चाहिँ भ्रष्टाचार लिप्त भएर गयो। त्यो भ्रष्टाचार के भने एउटा जनता जनता बिच मात्रै होइन, एउटा सरकार मात्रै होइन, यो राजनीतिक पार्टीसित पनि गएर चाहिँ गाँसिन पुगेको अवस्था छ। र यो जसरी चाहिँ गाँसिँदै गइरहेको छ, यसको झन् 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 चाहिँ विकृति चाहिँ बढ्दो स्थितिमा छ। र यो राजनीतिक पार्टीसित यसरी चाहिँ भ्रष्टाचार गरेर भोलि गाँसिन गयो भने यो देशले कसरी यसबाट उन्नति पाउन सक्छ त भन्ने एउटा त्यो जिज्ञासा लागेको। र अर्को चाहिँ के भने हाम्रो अब निर्वाचन प्रणाली चाहिँ एकदम खर्चिलो भयो, किनभने जति जति भ्रष्टाचार बौलाउँछ त्यति त्यो निर्वाचन प्रणाली पनि त्यति नै महँगो भएर गएको छ। त्यसले गर्दा सही भोलि यो देशको लागि चाहिने युवा पुस्ताका नेताहरू नआउन सक्छन् र जो अहिले सत्तामा छन् ती व्यक्तिहरूले मात्रै भोलि चाहिँ यसलाई हाँकिरहँदाखेरि जुन किसिमको हाँकाइ हुनुपर्ने, नेतृत्व हुनुपर्ने, त्यो नेतृत्व चाहिँ हुन सक्दैन भन्ने पनि एउटा आम जनतामा त्यो खालको चाहिँ भावना आइरहेको छ। र यो सबै के भने जोडिएको कहाँ छ भने राजनीतिक र राजनीतिक नेताहरूको बिचमा चाहिँ ले यसलाई चाहिँ कमान्ड गरिरहेको छ, किन सरकारमा उही जाने, उसैले नीति बनाउने र त्यही नीतिले चाहिँ भोलि कार्यान्वयन गर्दाखेरि र यो कुराहरू जुन मौलाइरहेको छ हाम्रो देशमा, त्यसले त्यो चाहिँ कसरी चाहिँ हामीले चाहिँ हाम्रो पार्टीको संरचना भयो भने हाम्रो नेता व्यक्ति नेताहरू चाहिँ त्यो जुन राजनीतिमा जान्छन् तिनीहरूले चाहिँ के चाहिँ गर्यो भने यो कुरालाई चाहिँ यो अहिलेको राजनीतिकलाई चाहिँ एउटा स्वच्छ राजनीतिमा परिणत गर्न सकिन्छ होइन, स्वच्छता आउन सक्छ र भन्ने कुरा चाहिँ मलाई लाग्छ। र यो कुरामा कृष्ण सरबाट अलिकति आउँछ कि भन्ने मलाई लागेको। मैले अरू अरू धेरै कुरा मैले गरिनँ, झन् किनभने हाम्रो देशमा एउटा वैदेशिक नीतिका कुराहरू र एउटा राष्ट्रिय नीतिहरू एकदमै खाँचो देख्छु। हरेक सरकार आएपछिको उसको अनुसारको चाहिँ हुन्छ, जबकि विभिन्न देशहरूमा हामीले हेर्दाखेरि उनीहरूको एउटा तटस्थ नीति हुन्छ। हामीले वैदेशिक नीति कसरी लाने, हाम्रो राष्ट्रिय नीति के हुन्छ, त्यसको छुट्टै एउटा इकाइले एकदम स्वतन्त्र रूपले काम गर्ने रहन्छ। र त्यो चाहिँ हाम्रो यहाँ जोसुकै आयो भने पनि त्यसले स्वतन्त्र रूपले काम गर्न नसकिरहेको अवस्था पनि देखिएको छ। कुनै पनि एउटा प्रमाण खोज्नु पऱ्यो भने अहिले नै हामीले जुन इस्युहरू उठाएका छन् त्यो प्रमाण खोज्दाखेरि पब्लिकबाट त्यो प्रमाण पाएको छ, तर सरकारको ढुकुटीबाट त्यो निस्किन सकिरहेको अवस्था पनि छैन। र धेरै पब्लिकबाट त्यो त्यस्ता प्रमाणहरू चाहिँ आएका छन् भनेपछि र यो प्रमाण अन्य विदेशी देशबाट चाहिँ हामीले प्राप्त गर्ने स्थिति छ भने यस्तो कुरामा चाहिँ हाम्रो कहाँ छ त अध्ययन, कहाँ छ त हाम्रो त्यसप्रतिको चाहिँ लगाव भन्ने कुरा मैले राख्न खोजेँ होइन। त्यसमा कृष्ण सरले अलिकति प्रश्न गरिदिन्छ। अरू धेरै कुराहरू मैले जानकारी भएको, त्यसको लागि कृष्ण सरलाई धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ, धन्यवाद। चन्द्र सर, चन्द्र उपाध्याय सर तयार हुनुहुन्छ भने केही कुरा। अब चन्द्र सर तयार हुनु भने कृष्ण प्रसाद चालिसेज्यू उहाँले बोल्न खोजिराख्नु भएको छ, म उहाँलाई समय दिन्छु। त्यसपछि स्वयम्भूनाथ कार्की सर।
यज्ञ सर, यज्ञ सर, म छु।
हजुर, ए चन्द्र सर आउनुभयो ल, हुन्छ।
मेरो आज म धेरै कुरा सिक्ने अवसर पाएँ, म आफैमा खुसी छु। मैले कृष्ण सरलाई अलिकति मेरो एउटा जिज्ञासा पनि मैले सम्बोधन गरेँ भने मेरो अलिकति अझ सहयोग पुग्छ भनेर मात्रै, जस्ट फर सेक मेरो नाम भन्नुभयो सरले, त्यही भएर त्यो एउटा भनाइ छ, you may not be interested in politics but politics is interested in you भन्ने। यो हाम्रो सन्दर्भमा सर प्रोफेसनल अर्गनाइजेसन्सहरू, इन्ट्रेस्ट ग्रुपहरू र सिभिल सोसाइटीको पोलिटिकल पार्टीसँगको रिलेसनलाई कसरी हेर्नु छ सर? कसरी हेऱ्यो भने ठिक होला? प्रोफेसनल अर्गनाइजेसन्स, इन्ट्रेस्ट ग्रुप अथवा प्रेसर ग्रुप र सिभिल सोसाइटीको रिलेसन सर, पार्टीसँगको रिलेसन, त्यति भनिदिनु न सर। हस्, धन्यवाद।
सायद चन्द्र सरले सक्नुभयो। चालिसे सर बोल्नु न।
हस् सर, हस्।
मैले बोलेको सुनियो नि सर?
सुन्या सर, अहिले सुन्या छ।
हस् हस्।
हुन्छ, हस्। समुपस्थित समादरणीय स्वनामधन्य अग्रजहरू, हार्दिक नमन। म दुईटा टुक्रा मात्र यसो प्रश्नको रूपमा राख्न चाहेँ, सुनिरहँदाखेरि जिज्ञासा पैदा भयो। गुरु गम्भीर सवाल छ, सुधीजनलाई सलाम, चासो र चिन्ता एउटै, खोजी देशलाई मलम, एकातिर कोरोना छ, अर्कोतर्फ कुर्सी खेल, कहिलेसम्म केका निम्ति एक आपसमा गर्छौँ झेल। मेरो अर्को प्रश्न छ, सत्ता र शक्तिको उन्माद यत्र तत्र, सत्ता र शक्तिको उन्माद यत्र तत्र, जुन जोगी आए पनि मुलुक अलपत्र, घिउ खाएर दुधले चुट्ने ऐश्वर्य छ देशमा, प्रबन्धलाई ध्यान कसको पुग्ने कहिले यसमा, प्रबन्धलाई ध्यान कसको पुग्ने कहिले यसमा। हस्, धन्यवाद।
मनोहर कोइरालाजी देख्दैछु म, केही छ कि उहाँको पनि सोधिहालौँ।
सर नमस्कार, सबैजना सरहरूलाई मेरो पनि नमस्कार। आज एलिट क्लबले गरेको कार्यक्रममा मैले पनि धेरै कुरा सुन्ने मौका पाएँ। म एकचोटि कृष्ण सरको चाहिँ म विद्यार्थी पनि यहाँ डिग्री क्याम्पसमा पढ्दाखेरि मैले सरसँग क्लास लिने मौका पनि पाएको थिएँ, म विद्यार्थी पनि। मेरो चाहिँ एउटा सानो प्रश्न भने पनि सरले अघि भन्नुभयो राजनीतिक सेवाको लागि गर्ने भनेर, त्यो चाहिँ अब हाम्रो देशमा चाहिँ हामीले किताबमा पढ्न मात्रै पाउँछौँ जस्तो लाग्छ, सेवाको लागि भनेर चाहिँ कोही पनि राजनीति गरे जस्तो पनि लाग्दैन, त्यो चाहिँ हुनुपर्थ्यो। र संसदीय व्यवस्थामा यो कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका एकअर्कासँग चाहिँ जुन सिद्धान्त अनुसार चाहिँ एकअर्कालाई चाहिँ चेक एन्ड ब्यालेन्सको सिद्धान्तमा हुनुपर्छ यो लोकतन्त्रमा भन्ने जुन कुरो छ, त्यसमा चाहिँ हाम्रो देशमा त्यो कतिको भइरहेछ। हामीले त त्यस्तो एक जुन कार्यपालिकाले नै न्यायपालिका र व्यवस्थापिका भन्दा माथि पावरको काम गरिरहेको जस्तो देखिन्छ भने अर्को चाहिँ कुरो एउटा म चाहिँ एउटा सानो कार्यक्रममा भाग लिन जापान जाने मौका पाएको थियो। त्यसमा मैले थुप्रै मान्छेहरूलाई, सामान्य मसँग भेट भएको मान्छेहरूलाई सोद्धाखेरि उनीहरूले आफ्नो देशको प्रधानमन्त्रीको नाम के हो भनेर भन्दाखेरि त्यतिखेर उनीहरूले भन्न पनि पाएको थिएन, हामीलाई थाहा छैन, किनभने राजनीतिप्रति त्यहाँको जनताको त्यति चासो मैले देखिनँ। र त्यही देशमा पनि हाम्रो जस्तो सरकार पनि छिनछिनमै फुल टर्म नगइकन परिवर्तन भइरहेको पनि हुँदाखेरि त्यो देशलाई चाहिँ विकास निर्माणमा यो राजनीतिले केही असर गरेन भने हाम्रो देशमा चाहिँ किन त्यस्तो भइरहेछ? र एउटा सानो कुरो, यो हुन त पार्टी पार्टीको अन्तर कुरो, अहिलेको रिसेन्ट घटना सरिता गिरीलाई पार्टीले निष्कासन गर्यो, सांसद पदबाट गर्यो भन्ने हामीले समाचार पत्रमा सुन्न पायौँ। अब भित्र कुरो जेसुकै भए पनि हामीले बुझिरहेको कुरो हो, तर पार्टीको व्हिप नमान्दा पार्टीका व्हिप नमान्दा र अथवा उहाँले संशोधन प्रस्तावप्रति त्यो संशोधन प्रस्ताव फिर्ता ल्याऊ भन्दाखेरि नमान्दाखेरि नै पार्टीले निकाल्यो भनेपछि पार्टीले यस्ता व्हिप नमान्नेहरू, त्यो अहिले सरकारमै भएको दलको मान्छेहरू पनि त्यो महत्त्वपूर्ण विषयमा चुनावमा भाग नलिने मान्छेहरू जुन किसिमले त्यस्ता आफ्ना आफ्ना कुराहरू राखे, अब सबैप्रति समान व्यवहार गर्नुपर्छ कि पर्दैन? मेरा यही कुरा चाहिँ सरले अलिकति समेटेर भनिदिँदा हुन्छ भनेर जस्तो लाग्यो। धन्यवाद सर।
हुन्छ हुन्छ, हामी एकदम अन्तिम चरणमा छौँ जस्तो छ। कोही बोल्न चाहनुहुन्छ भने अघि नबोल्नु भएको
मलाई भन्नुभएको थियो होइन, म अलिकति एउटा कुरा मात्रै भन्नुपर्ने, किनभने मैले अहिले जे कुरा भन्छु त्यसको उत्तर त मैले कृष्ण सरसित सोध्ने पनि होइन।
हजुर तपाईँलाई भनेको मैले। हुन्छ हुन्छ हुन्छ, अरू कोही इच्छुक हुनुहुन्छ? हजुर,
किन र मात्रै के भने एउटा सोचको डिफ्रेन्स सरले अघि भन्नुभयो रुल अफ ल र rule by law. Rule of law democracy हो, रुल बाई ल डेमोक्रेसी होइन। रुल अफ ल र रुल बाई के अरे लको लक्षण के होला भने जस्तो लाग्छ भने, यदि हो होइन त्यो मात्रै लक्षण के होला जस्तो चाहिँ, यदि रुल अफ ल हो भनेदेखि त्यो लका केही सेटहरूका कारण केही सेटहरू बनेका हुन्छन् जो इन्टरनेसनल ल, प्राकृतिक ल, नैतिकता इत्यादि इत्यादिले बनेर केही सेटहरू बनेका हुन्छन्। त्यो सेटभन्दा बाहिर शासक जाँदैन र त्यसलाई सहायक रुल मात्रै बनाउँछ, त्यो चाहिँ रुल अफ ल होला। रुल बाई ल भनेको चाहिँ के भने आफूलाई सजिलो पर्नेलाई जे पनि रुल बनायो त्यो चाहिँ rule of law, rule by law होला। यो कुरा म कति सहयोग छु, मैले यति मात्रै सोधेँ, अरू केही पनि भनिनँ सर,
हो कि होइन भनेर भेरिफाई गर्नु खोज्नुभयो।
भेरिफाई मात्रै।
हुन्छ हुन्छ, अरू कोही हुनुहुन्छ भने मैले अन्तिम वक्ताको रूपमा इच्छुक हुनुहुन्छ भने मैले नभए कृष्ण सरलाई रेस्पोन्सको लागि मैले अनुरोध गर्नेछु। मैले यहाँ अहिले तत्काल त्यसरी इच्छुक देखिनँ। अब अहिलेसम्म आएका कुराहरूलाई समेटेर चाहिँ आफ्नो कुराहरू राखिदिनु हुनको लागि अब लगभग 2 घन्टा हामी बसिसकेका छौँ, त्यसो भएको हुनाले अलि संक्षिप्त रूपमा नै समाधान गरिदिनु हुनको लागि मैले कृष्ण सरलाई अनुरोध गरेँ। हुन्छ सर, कृष्ण सर
धन्यवाद। अब थुप्रै क्वेसनहरू आए होइन, सुनिँदैछ मेरो कुरा? हेलो, ल
सुनिन्छ सर, सुनिन्छ सुनिन्छ सुनिँदैछ सर।
सुनिँदैछ?
मलाई लागेको कुरा के भन्दाखेरि नि, जस्तो राजनजीले भन्नुभयो नि, त्यो एकदम त्यो राजनीतिलाई एकदम प्राविधिक कुरा भयो। जस्तो सांसदहरूले नीति नियम बनाउने कुरा हो नै, सरकारले नीति नियम बनाउँछ, सांसदहरूबाट त्यो इन्डोर्स गराउँछ। तर अब सरकार चाहिँ एकदम मान्छेहरूलाई लिएर आएर सरकार चलाउने भन्ने कुरा चाहिँ यो व्यवहारमा त्यति त्यो व्यवहार हुँदैन। जस्तो अब राजनीति गर्नेको शैक्षिक योग्यता यति हुनुपर्छ, उति हुनुपर्छ, विवादहरू पनि आउँछ
सर, भोइस क्र्याकिङ आयो सर, क्र्याकिङ भयो भोइस।
हो र। त्यो मलाई पनि के लाग्दैछ, अलि राम्रै सुनिँदैछ?
हजुर,
सुनिएको सर, त्यो बुझिहालिन्छ सर।
ठिक छ सर, ठिक छ,
अघि भन्दा त के क्लियर भयो?
बुझिन्छ बुझिन्छ बुझिन्छ।
अहिले क्लियर छ सर।
ल,
अहिले क्लियर भयो सर।
त्यसले गर्दाखेरि त्यो चाहिँ अलिक प्राविधिक खालको एकदम हाइली टेक्निकल सोचाइ हो। राजनीति त्यसै प्राविधिक ढङ्गले चल्दैन। राजनीतिको आफ्नै what is yeah what ought to be भन्नेबाट जाँदैन, कि के हुनुपर्छ भन्नेबाट जाँदैन, के छ त्यसकै आधारमा सिद्धान्तहरू बन्ने भनेको पनि अभ्यासबाट सिद्धान्तहरू बन्ने हो। राजनीतिमा यस्तो हुनुपर्छ, what ought to be भन्ने बारेमा त्यस्ता आदर्शका कुराहरू थुप्रै पाइन्छ राजनीति शास्त्रका सिद्धान्तमा, तर व्यवहारिक राजनीतिसँग त्यो कुराको कहीँ जोड आउँदैन। राजाजीले जुन भन्नुभयो सरकार र पार्टी बिचको सम्बन्ध र सरकार जनता बिचको सम्बन्ध, त्यो कुरा त्यही हो। मैले सुरुमै भनेको छु, सरकार भनेपछि चाहिँ सरकार बनेपछि उसले त संविधान अनुसार चल्ने हो, उसको दायित्व संविधानले जे दिएको छ त्यो दायित्वबाट जाने हो। तर कुरो के हो भनेदेखि त्यो सरकार निर्माणमा सबैभन्दा इम्पोर्टेन्ट रोल पार्टीको, त्यो पार्टीको सरकार हो नि त। भन्नको लागि त ओली सरकार, देउवा सरकार या प्रचण्ड सरकार या जस्तो इन्डियामा भन्ने हो भने मोदी सरकार भनिन्छ। तर अब क्वेसन त के हो भने हो त त्यो मोदीको सरकार भनेको त बीजेपीको सरकार हो, ट्रम्पको सरकार भनेको त रिपब्लिकनहरूको सरकार हो। अब क्वेसन के आउँछ भनेदेखि पार्टीसँग जोडिएर आउँछ। किन त्यो त्यससँग फेरि के जोडिन्छ भनेदेखि अब प्रधानमन्त्रीले सम्बोधन गर्ने त जनतालाई हो, तर त्यो आफ्नो पार्टीलाई इन्ट्याक्ट राखेर पार्टीसँग एउटा गुड ह्युमरमा बसेर अगाडि जाने हो। जस्तो अब जहाँ संसदीय व्यवस्था भएको बेलायतको कुरा गर्नुहुन्छ भनेदेखि मन्त्री आउट अफ ब्लू मन्त्री बन्दैन, त्यहाँ त अब बेन्च व्हिप हुन्छ, सरकारमा छ भनेदेखि बेन्चको पनि व्हिप हुन्छ, अनि ब्याक बेन्चरहरूको व्हिप हुन्छ, चिफ व्हिप हुन्छ, अनि जुनियर मिनिस्टर अनि मिनिस्टर, यसरी ग्रुम गर्दै गर्दै आएर मन्त्री बनेको हुन्छ। त्यो अभ्यासले त्यसरी बनेको हुन्छ। त्यसले गर्दा के आउँछ भनेदेखि अब पार्टी र सरकारको सम्बन्ध कहाँनिर क्रुसियल हुन्छ भनेदेखि सरकारले बनाउने जुन नीतिहरू छन् ती नीतिहरूको पक्षमा आवाज उठाउने कसले त? नीतिको पक्षमा ब्युरोक्रेसीले त आवाज उठाउँदैन, ब्युरोक्रेसीले त इम्प्लिमेन्ट गर्ने हो। त्यो प्रतिरक्षा कसले गर्छ भन्दाखेरि नीतिको प्रतिरक्षा, नीतिको प्रचार, सरकारको कार्यक्रमको प्रचार भनेको त जुन पार्टीको सरकार हो त्यो पार्टीको कार्यकर्ताले गर्ने हो। त्यसले गर्दाखेरि त्यो कहीँ न कहीँ त्यो ऱ्यापोर्ट सरकार र पार्टीको बिचमा किन हुन जरुरी छ भने सरकार के नीति बनाउँदैछ, कस्तो कार्यक्रम गर्दैछ भन्ने कुराको जानकारी र पार्टीसँग लियो भने पार्टीका कार्यकर्ताहरूले सरकारको पक्षमा माहौल बनाउँछन्। हाम्रो अहिलेकै प्रधानमन्त्री माउरीको जस्तो हुनुपर्छ भन्नुभयो। त्यो माउरीको जस्तो हुनका लागि त्यो कलेक्टिभिटी आउनका लागि त जानकारी हुनु पर्यो नि। सरकारको नीतिको प्रतिरक्षा गरेन भन्नुभयो त त्यो कुरो के आउँछ भने पार्टीलाई थाहा हुनु पर्यो सरकारले के गर्दैछ। अब त्यो थाहा भएन, आउट अफ ब्लू सरकारको नीति आयो अनि अब पार्टीले डिफेन्ड गर्नु पर्यो भने त्यसको plus minus plus and cons केही थाहा छैन। हो, यहाँनिर चाहिँ कम्युनिकेसन ग्याप भयो भने, संवादको खाली भयो भनेदेखि त्यो प्रब्लम आउँछ। त्यस कारणले दादाजीसँग भनेको कुराहरूलाई चाहिँ मैले यसरी अघि सारेँ होइन। अब त्यसै गरिकन राजुले त सबैभन्दा के गर्नुभयो भने राजनीतिमा लाग्नेको प्रतिबद्धता, आचरण स्वच्छ हुनुपर्छ, आफ्नो कुरामा हुनुपर्छ, अरूको हस्तक्षेप मैले सुरुमै भने जब राज्यको सरकार कमजोर भयो भनेदेखि त्यो गाउँघरमै हुन्छ नि, आफ्नो परिवार भएन भने छिमेकीले हस्तक्षेप गर्छ। त्यही हो, राज्यहरूको पनि हो, राज्यहरूको पनि समाज छ, राज्यहरूको समाज छ। फेरि नेपाल जस्तो ठाउँमा छ, जियोपोलिटिकल सेटिङ जे छ, नेपाल अस्थिर हुँदाखेरि भारतको सुरक्षामा खतरा पर्छ, चिनको सुरक्षामा खतरा पर्छ। हो, त्यसले गर्दा उनीहरूको चासो त जहिले पनि हुन्छ। अमेरिकाको चासो छ नेपालमा भनेदेखि छिमेकीको नहुने कुरा आएन। तर खालि कुरो के हो भने त्यो चासोलाई उनीहरूले कसरी अभिव्यक्त गर्छन्, एकदम प्रष्ट सबै बाहिर दुनियाँले देखिने गरी अभिव्यक्त गर्छन् वा त्यसलाई चाहिँ एउटा कूटनीतिक ढङ्गले एउटा मर्यादाभित्र बसेर गर्छन्, त्यो इम्पोर्टेन्ट कुरा हो।
मजाले हावा खानु कति आनन्द छ तपाईँलाई भन्छ नि। कहाँ हुनुहुन्छ?
यज्ञजी।
हजुर हजुर
थापाजीले चाहिँ भन्नुभयो, त्यो चाहिँ वास्तवमा के हो भने सिस्टमलाई जस्तो सिस्टम खराब हो गाली दियो भनेर त्यो भइगयो भने, तर मुख्य कुरा हो चाहिँ के हो भने मैले त पटक पटक भन्ने गरेको छु, संविधानले चाहिँ सिस्टम दिने हो, संविधानले प्रक्रिया दिने हो, बुद्धि दिँदैन संविधानले। बुद्धि विवेक भनेको त नेतामा हुनु पर्यो, सरकारमा जानेमा हुनु पर्यो। त्यो संविधानलाई सजीव बनाउने भनेको त्यो सरकारले, राजनीतिक नेतृत्वले सजीव बनाउने हो। त्यसैले मूल कुरो के छ भन्दाखेरि त्यहाँनिर त्यो सरकारले जनतासँग संवादमा हुनु पर्यो, पार्टीका नेताहरूसँग संवादमा हुनु पर्यो। हो, त्यो कम्युनिकेसन भएन। अब सही सूचना भन्नुभयो, अघि मैले भने सरकारका नीतिहरूको बारेमा सही जानकारी जनतामा पुर्याउने को हुन सक्छ? त्यो मुखिया, खरदार वा नासुले त सरकारको नीतिलाई कार्यान्वयन गर्न जाने लेभलमा, तर त्यो नीतिको प्रतिरक्षा कसले गर्छ भन्दाखेरि त्यो पार्टीको कार्यकर्ताले प्रतिरक्षा गर्छ। त्यसको प्रचार प्रसार कसले गर्छ भन्दा पार्टीको कार्यकर्ताले गर्छ। हो, त्यो हिसाबले हेर्दाखेरि यो कुरा इम्पोर्टेन्ट छ। जहाँसम्म अब मणिले भन्नुभयो, उहाँले उठाउनु भएको थुप्रै कुरा जायज छ कि सरकारले काम गर्न पाएन। हामीको प्रब्लम नै के हो भने फुल टर्म काम गर्न नपाउँदाखेरि सरकारको नेताको क्षमता पनि थिएन, उसमा के योग्यता छ, के क्षमता छ, उसको भिजन के थियो, उसले के दिन्थ्यो समाजलाई, राज्यलाई दिन्थ्यो भन्ने कुरा देख्न पाइएन। अब करप्सन चाहिँ इनबिल्ट छ। हेर्नुहोस्, हाम्रो इलेक्सन सिस्टमले करप्सनलाई जेनेरेट गरेको छ, त्यो हिसाबले अगाडि बढेको छ।
र अब हाम्रो के गर्ने त?
जहाँसम्म अब चन्द्रजीले भन्नुभयो, अब यो प्रेसर ग्रुप भनेको आफ्नो इन्ट्रेस्टका आधारमा प्रेसर बिल्डअप गर्ने हो, त्यसको आफ्नो रोल हुन्छ। जहाँसम्म सिभिल सोसाइटी हो, सिभिल सोसाइटीले राज्य र अर्थतन्त्र को बिचमा चेपिएको नागरिकलाई को आवाज ल्याउने हो। ऊ चाहिँ के हुन्छ भन्दाखेरि सरकारसँग क्रिटिकल डिस्टेन्समा बसेर
जनताका आवाजहरूलाई मुखरित गर्ने हो। सिभिल सोसाइटी भनेको जहिले पनि के हुन्छ भने क्रिटिकल डिस्टेन्समा बसेर आवश्यकता अनुसार कहिलेकाहीँ अब यो ट्र्याक टु डायलग गर्ने काममा पनि आउँछ। जस्तो हामीले देख्यौँ नि माओवादी द्वन्द्वको बेलामा माओवादी सरकारको बिचमा संवादको लागि को अघि सर्यो? Civil society. Dharmanath Dhungana अघि सर्नुभयो, पद्मनाथ गुवालर अघि सर्नुभयो। अब कतिवटा त्यहाँ कैयौँवटा क्राइसिसमा देव गुरुङलाई छुट्याउने कुरा, ठुले राईलाई छुट्याउने कुरामा को अघि सर्यो? उहाँहरू अघि सर्नुभयो। उहाँहरूले बिचमा चाप गरेर त्यो विद्रोही र राज्यको बिचमा त्यो पुलको काम, फेसिलिटेटरको काम गरेर पनि आएको देखिन्छ। त्यसैले सिभिल सोसाइटीको सिचुएसन अनुसारको रोल हुन्छ, कहीँ फेसिलिटेटर हुन्छ, कहीँ कम्युनिकेटर हुन्छ, कहीँ एउटा विरोध गर्ने हुन्छ। जनताको भोइसलाई त्यो बिना आग्रह पूर्वाग्रह राज्य संयन्त्रसम्म पुर्याउने त्यो काम गरिरहेको हुन्छ। त्यसै गरिकन अब कृष्णप्रसाद चालीले बडा राम्रो कविताद्वारा हाम्रो अहिलेको परिस्थितिको बारेमा, सत्ता र कुर्सीको उन्मादको बारेमा राख्नुभयो, उहाँलाई म धन्यवाद दिन्छु। मनोहर कोइरालाले सरकारको तीनवटा अङ्गको बिचको रिलेसनको कुरा गर्नुभयो। वास्तवमा के हुन्छ भनेदेखि अब त्यो कानुनले त्यो सम्बन्ध, संविधानले त्यो सम्बन्धको एउटा ढाँचा अघि सारेको हुन्छ। जहाँसम्म संसदीय व्यवस्था छ, संसदीय व्यवस्थामा चाहिँ अब राष्ट्रपतीय व्यवस्थामा के फरक हुन्छ भने संसदीय व्यवस्थामा कार्यपालिका र व्यवस्थापिकाको बिचको चाहिँ सम्बन्ध एकदम सहमतीय हुन्छ। त्यो सम्बन्ध किन सहमतीय हुन्छ भने कार्यपालिका भनेको व्यवस्थापिकाको गर्भबाट उत्पन्न हुन्छ। मन्त्रीमण्डल कहाँबाट बन्छ भन्दाखेरि कार्य व्यवस्थापिकाको गर्भबाट उत्पन्न हुन्छ र त्यो उत्तरदायी पनि त्यो व्यवस्थापिकाप्रति हुन्छ। यो त सिद्धान्त भयो। व्यवहारमा के हुन्छ भनेदेखि यदि एउटा पार्टीको बहुमतको सरकार छ र पार्टीको अब नेता नै सरकारमा गएको छ भने उसले डिक्टेट गरिरहेको हुन्छ संसदलाई, उसले चाहे अनुसार संसद चल्छ। हेर्दा संसद सम्प्रभु देखिन्छ, सरकार बनाउने उसले, ढाल्ने उसले भन्छ, तर सुविधाजनक बहुमत सरकारसँग छ भनेदेखि संसदलाई पोलिसी डिक्टेट गराइदिन्छ उसले र औपचारिकता, संसदीय औपचारिकता पुरा गरेर आफूले चाहेको नीतिलाई संसदबाट पास गरेर उसले कार्यान्वयन गर्छ। त्यस कारणले हेर्दाखेरि संसदले सरकारलाई नियन्त्रण गरेको गर्छ सिद्धान्त त व्यवहारमा चाहिँ के हुन्छ भनेदेखि बहुमत प्राप्त पार्टीको सरकार छ भने त्यो सरकारले नै संसदलाई पनि गाइड गरिरहेको हुन्छ। स्वयम्भू कार्कीजीले रुल अफ ल र रुल बाई लको कुरा गर्नु, उहाँको जम्मै कुरा मैले सुनिनँ। लास्टमा यो कुरा सुने, रुल बाई ल भनेको हुकुमी शासन हो, जसले बनाउँछ रुल। जस्तो पञ्चायतकालमा के थियो, न्याय चाहिँ श्री पाँचलाई के भन्थ्यो, न्यायको मुहान होइ बक्सिन्छ भन्थ्यो, न्याय निश्चित हुन्छ, राजाबाट श्री पाँचबाट न्याय निश्चित हुन्छ भने मतलब न्यायको मुहान नै राजा। अर्थात् त्यो संविधानमै प्रश्न के लेखेका हुन्थ्यो भने हाम्रो पूर्वजको पालादेखि हामीमा रहेको अन्तर्निहित सत्ता र विशेषाधिकार प्रयोग गरेर त्यो संविधान जारी गरिबसेका छौँ। संविधानद्वारा शासक बाँधिँदैन थियो, उसले अरूलाई बाँध्दथ्यो। त्यो रुल बाई ल हो। कानुनहरू छन् त्यहाँ, कानुनबाट चलेको छ भनिन्छ, तर मुख्य मान्छे चाहिँ त्यो चाहिँ संविधानको अधीन हुँदैन। त्यसै गरिकन रुल अफ ल भनेको चाहिँ अनाम नागरिक होस्, गल्लीमा हिँड्ने अनाम नागरिक होस् वा प्राइम मिनिस्टर हो, एउटै लले। फेरि जस्तो हामी जुन अधिकारको कुरा गर्छौँ नि, हाम्रो अधिकारको कुरा गर्छौँ, अधिकार चाहिँ कानुनको उपज होइन। रुल अफ लले के मान्दछ भने हाम्रो अधिकारहरू कानुनको उपज होइन, हाम्रो अधिकारहरू सार्वभौम छ, त्यो अधिकारलाई व्यवस्थित गर्नका लागि कानुन बनेको हो। त्यसैले मौलिक कुरा के हो भने हाम्रो अधिकार, यदि कानुन नै हाम्रो अधिकारको स्रोत हो भन्दा कानुन संशोधन गरिदिए त हाम्रो अधिकार गयो। हाम्रो मौलिक अधिकार कानुन संशोधन गरेर खोज्न सकिन्छ भन्दा सकिँदैन, किनभने मौलिक अधिकार भनेका ती चाहिँ सार्वभौम हुन्, तिनलाई व्यवस्थित गर्नका लागि कानुन बनेको। त्यसैले रुल अफ लले के मान्दछ भने केही बेसिक राइट्सहरू चाहिँ ती आधारभूत अधिकारहरू हुन् र त्यो अधिकारलाई त्यो कानुनले व्यवस्थित गर्छ। त्यो कानुन मानेमा के जस्तो अब संविधान के हो त भन्दा हाम्रो त्यो हामी आफ्नो शासन आफैले गर्न पाउने हाम्रो जुन मौलिक अधिकार हो त्यो अधिकारको उपज हो संविधान। यसरी रुल अफ लले त्यसरी पनि हेर्छ। र अब धेरै साथीहरूले धेरै जिज्ञासा राख्नुभयो, कतिको जिज्ञासा मैले पुरा गर्न सकेँ, कतिको सकिनँ, अब कति सुनियो कति सुनियो फेरि मलाई राम्रो थाहा भएन पछिल्लो कुराहरू। तर जे भयो र मलाई यो मौका दिनुभएकोमा आफ्नै क्लबका साथीहरू सबैलाई म धन्यवाद दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
हुन्छ, धन्यवाद कृष्ण सर। हाम्रो सहभागीज्यूहरूले उठाउनुभएका प्रश्नहरूलाई सरले सम्बोधन गर्नुभएको छ। अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। हाम्रो यो कार्यक्रम चाहिँ फेसबुकबाट लाइभ भइरहेछ र विभिन्न महानुभावहरूले विभिन्न कमेन्ट गर्नुभएको छ र त्यसमध्ये एउटा कमेन्ट चाहिँ उहाँ अस्ट्रेलियामा हुनुहुन्छ क्यारा रमेश दाहाल सर, प्राध्यापक डाक्टर रमेश दाहाल, उहाँले पनि कृष्ण सरको प्रस्तुति राम्रो छ भनेर कमेन्ट गर्नुभएको छ। सरले एकदमै राम्रो ढङ्गले प्रस्तुत गर्नुभयो। मैले अब निकै लामो समय पनि भइसकेको हुनाले अब आफ्ना केही कुराहरू राख्दै यो आजको बैठकलाई अन्त्य गरिदिनु हुनको लागि एलिट क्लब विराटनगरका अध्यक्ष विश्वनाथ रिजालज्यूलाई हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यू, हजुर हजुर अध्यक्षज्यू,
अनम्युट गर्नु न, म्युट छ, म्युट छ अध्यक्षज्यूको म्युट छ कि
अध्यक्षज्यू अनम्युट गर्नु पर्यो।
त्यो औँलाले छोएर त्यहाँ अगाडि माइक्रोफोन अझै अझै बन्दै भइरहेछ। भयो अब भयो, ए गयो, फेरि फेरि गयो, दुईचोटि छुनुभयो क्या अरे, फेरि गयो, फेरि बन्द भयो।
आयो अब
ठिक ठिक छ, आयो आयो अब
अब ठिक छ, अब ठिक छ। हजुर
आयो होइन?
आयो, ठिक छ, आयो आयो, हुन्छ।
हजुर,
मेरो चाहिँ म्युटमा आउँदो रहेछ है।
होइन।
आयो होइन? धन्यवाद महासचिवज्यू।
आयो आयो, ठिक छ।
सङ्घीय लोकतन्त्रमा पार्टी सरकार सम्बन्ध विषयक आजको हाम्रो अन्तरसंवाद कार्यक्रममा आफ्नो धारणा राखेर हामीलाई झन्डै 3 घन्टा लामो बहसमा छलफलमा उत्साह ढङ्गले उपस्थित भयौँ हामीहरू। र यस उपस्थित कार्य आफ्नो धारणा राख्नुहुने आदरणीय सर, मैले एलिट क्लबका पूर्व महासचिव, मुलुकै वरिष्ठ राजनीतिक विश्लेषक आदरणीय म कृष्ण सरलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो एलिट क्लबको गरिमालाई हिजो पनि उहाँहरूले मलजल गर्दै आउनुभएको थियो, आज पनि यसलाई चाहिँ क्रियाशील बनाउनको लागि जुन आफ्नो अहम भूमिकाका साथ आफ्ना कुराहरू बडा सारगर्भित ढङ्गले चाहिँ आफ्ना विचारहरू पस्किनु भयो हामीहरूको माझमा, यसका लागि म कृष्ण पोखरेल सरलाई धन्यवाद पनि दिन चाहन्छु। र आज झन्डै 26 जना हाम्रो एलिट क्लबको निम्तालाई स्वीकारेर यहाँ हाम्रो जुम मिटिङमा आफ्नो अति व्यस्त समय दिएर यसमा छलफलमा सहभागी हुनुभयो। झन्डै 13 जनाले आफ्ना जिज्ञासाहरू पनि राख्नुभयो। पार्टिसिपेन्टको 50% जिज्ञासुहरूले आफ्ना कुराहरू सोध्नु भएको र कृष्ण सरले पनि त्यो जिज्ञासाहरूलाई शान्त पार्ने प्रयत्न गर्नुभयो आफ्नो पार्टबाट। यसका लागि म सम्पूर्ण सहभागी एलिटहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। अघि पनि मैले उपस्थित हुने सम्पूर्ण एलिटहरूलाई स्वागत गरिसकेको थिएँ। विशेष सहभागी हुने सम्पूर्ण सरहरू, सम्पूर्ण म्याडमहरूलाई म हार्दिक नमन गर्दै धन्यवाद दिन चाहन्छु। र म विशेष आज धेरै लामो छलफल चलेको हुनाले मेरा पनि केही जिज्ञासाहरू थियो, त्यसलाई चाहिँ म थाती राख्दै अर्को बहस पनि यस्तै किसिमका कार्यक्रमहरू एलिट क्लबले सञ्चालन गरिरहनेछ। मैले अगाडि पनि निवेदन गरेको थिएँ, विगत शनिबार हामीले देशकै राजनीतिक विश्लेषक समाजवादी चिन्तक माननीय प्रदीप गिरीज्यूसँग हामीले यस्तै लामो छलफल गरेका थियौँ। आज हामीले कृष्ण सरसँग यो मौका हामीलाई जुर्यो र अहिले महासचिवजीले भन्नु नै हुनेछ, हामीले यो शुक्रबार 3 बजे फेरि पनि म यहाँ अहिले जो जो हुनुहुन्छ उहाँहरूलाई म जानकारी गराउन चाहन्छु। हामी यसरी नै हाम्रो मिटिङ आइडी पठाउनेछौँ र हाम्रो शुक्रबार 3 बजे वरिष्ठ मानवाधिकार कर्मी कृष्ण पहाडीसँग हामीले यसरी नै अन्तर्संवाद कार्यक्रम राखेका छौँ। सो कार्यक्रममा पनि उपस्थित हुनका लागि पनि म सादर निम्तो पनि गर्दछु र यो कार्यक्रममा उपस्थित हुनुहुने पूर्व पदाधिकारी पूर्व अध्यक्ष शान्ता रिजालज्यू लगायत पूर्व महासचिवज्यू हाम्रो दिनेश श्रेष्ठज्यू, अर्जुन बरालज्यू लगायत पूर्व पदाधिकारीहरू सम्पूर्ण सहभागी एलिटहरूलाई धन्यवाद दिँदै यो आजको औपचारिक जुम मिटिङ हाम्रो यहीँ समापन भएको जानकारी गराउँछु र महासचिवज्यू त्यो सूचना चाहिँ विषयगत रूपमा चाहिँ सुनाइदिनु हुनलाई पनि म अनुरोध गर्दै म महासचिवज्यूलाई विशेष धन्यवाद दिँदै बडो सहजतापूर्वक बडो राम्रो ढङ्गले यो कार्यक्रम सञ्चालन गर्नुभएकोमा एलिट क्लबका महासचिव योगेश शर्मा, कृष्ण सर सबैलाई धन्यवाद दिँदै म यो कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
हुन्छ अध्यक्षज्यू, अध्यक्षज्यूको आज्ञाले अध्यक्षज्यूले पनि अलिकति जानकारी त गराउनु भएको छ। हामीले पर्सि शुक्रबार वरिष्ठ मानवाधिकारवादी अगुवा मानवाधिकार आन्दोलनको अगुवा हुनुहुन्छ कृष्ण पहाडीजीसँग संवाद राखेका छौँ। यही 3 बजेको समयमा, समय पनि 3 बजे नै, आइडी पनि यही नै, हामीसँग लिङ्क प्राप्त छ भने लिङ्क पनि यही नै हुनेछ। यद्यपि हामी त्यो इन्भाइटेसन पठाउँछौँ भने तर यही नै लिङ्क हो, यसैलाई सेभ गरेर राख्नुभयो भने अथवा यसलाई नोट गरिराख्नु भएको छ भने यही लिङ्कबाट हामी जोइन हुन सक्छौँ। शुक्रबार 3 बजे मानवाधिकारवादी अगुवा कृष्ण पहाडीज्यूसँगको अन्तर्क्रिया हुनेछ। यति भन्दै मैले अध्यक्षज्यूले अघि समापन गर्नुभएको छ पनि अब प्राविधिक हिसाबले यसलाई अन्तिम गर्न चाहन्छु। धन्यवाद। End meeting.